नमस्कार अनि हार्दिक नमन सम्पूर्ण दर्शक श्रोतामाझ। म राज धमला निश्चल फुलढुङ्गे। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ YouTube channel visit Nepal TV. आज तपाईँहरूलाई हामी धार्मिक गतिविधि र तीर्थयात्राको बारेमा जानकारी गराउनेछौँ। कलङ्की सुचेटारमा अवस्थित श्री पञ्चकन्या माता मन्दिर परिसरबाट श्री पञ्चकन्या रामायण भजन मण्डल परिवार तीर्थयात्रा भ्रमणको यो दृश्य यहाँहरूलाई देखाउन गइरहेका छौँ। हामी कलङ्की सुचेटारबाट बिहानको समय 7:30 बजे समस्त रामायण भजन टोली पञ्चकन्या मन्दिरमा जम्मा भएर हामी श्री पञ्चकन्या रामायण भजन मण्डल परिवार भ्रमण तीर्थयात्रामा निक्ल्यौँ। तीर्थयात्रा हामी तारकेश्वर महादेवको मन्दिरतिर जाने निदोका साथ हामी 2079 साउन महिनाको दोस्रो सोमबार जहाँ कि साउन 9 गते हामीले यो भ्रमण तय गरेका थियौँ। सम्पूर्ण रामायण भजन मण्डलका टोलीहरू सदस्यहरू उपस्थिति भएर 30 जना हाराहारी हामी तारकेश्वर मन्दिरको तीर्थयात्रातिर अगाडि बढ्यौँ। यतिखेर हाम्रा अग्रज मान्ने गुरुहरू, सम्पूर्ण रामायण भजन भक्त प्रेमीहरू समस्त हामी तारकेश्वरमा मन्दिर जहाँ माछा पोखरीबाट बाइपासबाट हामी तिन पिप्ले हुँदै तिन पिप्लेदेखि केही माथिसम्म गएर पाँचमाने भन्दा अलि तलबाट पैदल यात्रा गर्दै गर्दै हामी माथि तारकेश्वर मन्दिरमा जाने निदो गरेको थियौँ।
सिधै माथि गए हुन्छ नभए सिधै माथि गएर मुढे ल्याए नि हुन्छ, यता हेर्नु।
यतिकैमा हामी भजन कीर्तन गर्दै हाम्रो यात्रा यसरी सुरु हुन्छ। हामी तारकेश्वर महादेवको दर्शन तीर्थयात्राको भ्रमणको एक रिपोर्टिङ अवश्य यो रमाइलो तपाईँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ। धौलेश्वर पनि हामी साथमा तारकेश्वर महादेवको मन्दिर हुँदै हामी धौलेश्वर महादेवको माथि माथि ठाउँ शिवपुर राष्ट्रिय निकुञ्ज भएका कारणले त्यहाँ आर्मीद्वारा सुरक्षा प्रदान गरिराखेको छ।
वक्रतुण्ड महाकाय
आर्मीको नियम पस्नुपर्ने हुन्छ। त्यहाँ बसमा यात्रा गर्दाखेरि निकै रमाइलो गर्दै भजन कीर्तन गर्दै बस बोल बम भन्दै आफ्नो धर्म संस्कृति जयगान गर्दै श्री पञ्चकन्या रामायण भजन मण्डल परिवार हर्ष उल्लासका साथ हामी तारकेश्वर मन्दिरमा दर्शन गर्न
निर्विघ्नं कुरु मे देवाय सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं
तीर्थयात्रा यसै गरी अगाडि बढ्दछ।
कपेतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कज। बोल गुरु सिद्धिविनायक गणेश भगवान की जय, बाबा पशुपतिनाथ की जय, संपूर्ण देवी देवता की जय, संपूर्ण पितृदेव की जय, तारकेश्वर महादेव की जय। जय शिव शंकर, जय शिव शंकर, जय शंकर भोले, भोले सब देवों में देव निराले, जय बम बम भोले। जय शिव शंकर, जय शिव शंकर, जय शंकर भोले, सब देवों में देव निराले, जय बम बम भोले।
पञ्चकन्या माता का सब देवों में देव निराले, जय बम बम भोले।
महादेव तूने तो सब देवों का संताप भरा, सागर मंथन में निकला विष तूने अपने कंठ भरा। महादेव तूने तो सब देवों का संताप भरा, सागर मंथन में निकला विष तूने अपने कंठ भरा। इसीलिए हर प्राणी तुझको नीलकंठ बोले, सब देवों में देव निराले, जय बम बम भोले। जय शिव शंकर, जय शिव शंकर, जय शंकर भोले, सब देवों में देव निराले, जय बम बम भोले।
बाबा कालीनाथ की, श्रीनाथ बाबा के, पशुपतिनाथ भगवान को, माता महेश्वरी को, अपने अपने गुरुदेव पूजा।
जय होस्।
जय गणेश जय गणेश जय गणेश देवा, माता पार्वती पिता महादेवा,
सोमबार भएर होला तारकेश्वर मन्दिरमा भक्तालुहरूको निकै भिड भएको थियो। तिनपिप्लेबाट अलिकति केही पर बसमा गइसके पछाडि लगभग 45 मिनटभन्दा धेरै माथि जानुपर्छ। पाँचमानीबाट अझै 45 मिनट जति पैदल यात्रा हिँड्नुपर्छ, सिँढी सिँढी खुर्किला खुर्किला। कालीबाबा जहाँ यो संसार छोडेर गए पनि सारा हिन्दू धर्मावलम्बी भक्तहरूको लागि तारकेश्वर महादेवको स्थापना र उत्पन्न शिलाहरूको बारेमा चर्चा परिचर्चा गरेर सारा भक्तलाई आफ्नो महिमा बताएर यो संसारबाट भौतिक शरीर छोडेर गए पनि आज हजारौँ हजार भक्तालुहरू तारकेश्वर मन्दिरमा पूजा अर्चना गर्नको लागि आइरहेका छन्। यहाँ केही किंवदन्तीहरू छन्, गोसाई कुण्डबाट ल्याएको पानी भनेर पनि जल भन्ने पनि गरिन्छ, जहाँ जो धारा बगिरहेका छन् त्यत्रो आसपास यो निकुञ्जका केही खोल्सा कन्दाराहरूमा पानीको अभाव भइरहेको ठाउँमा तारकेश्वर महादेवको उत्पन्न भएको आसपासमा यसरी जलधारा बगिरहेका छन्। भक्तालुहरूको निकै भिड लागिरहेको थियो। हामी पनि निकै कष्ट गर्दै तीर्थयात्राहरूलाई सिमसिम पानीहरू परिरहेका थिए। पानीको प्रभाव नगरिकन हामी कष्टहरूको परवाह नगरिकन हामी तारकेश्वर महादेवको दर्शन गर्न हामी पुगेका थियौँ। जहाँ गोरखनाथबाट पनि श्री पशुपतिनाथ गोरखनाथबाट पनि भक्तालुहरू रामायण भजनका भक्तहरू आएका थिए। विभिन्न ठाउँबाट भक्तालुहरूको निकै बाक्लो उपस्थिति भइरहेको थियो। कल कल बगिरहेका जहाँ गोसाई कुण्डबाट उत्पन्न भएको गङ्गा भनेर यहाँ गङ्गा पवित्र गङ्गा स्नान गरेर जल चढाएर भक्तालुहरू प्रसन्न थिए, खुसी थिए र प्रसादीको लागि तयारी गरिराखिएको थियो। तर बेलुकासम्म भिडभाड धेरै भएपछि हामी तारकेश्वरबाट केही उकालो चढ्यौँ, जहाँ अलिकति एक घन्टाभन्दा धेरै माथि चढेपछि उकालो चढेपछि धौलेस्वर महादेव स्थापना उत्पन्न भएका रहेछन्। हाम्रो केही रामायण भजनका टोलीको अगुवाई लिड गर्दै हाम्रो अग्रज दाईहरूसँगै हामी यो उकालोको तीर्थयात्रा अगाडि बढायौँ। तारकेश्वरमा रामायण भजन चलिरहेको थियो, भजन गाउने गाइरहनु भएको थियो, भक्तालुहरूको चर्को उपस्थित थियो र हामी तारकेश्वरबाट राष्ट्रिय निकुञ्ज भएका कारणले आर्मीले धेरै मान्छेको हल्ला र त्यस्तो भिडभाड गर्न नदिने भएका कारण माथि धौलेश्वरमा कमै मात्र तीर्थयात्रीहरू जाने गर्छन्। बाटो पनि अलि अप्ठ्यारो अप्ठ्यारो, जङ्गल, केही जुका पनि लाग्ने, चिप्लो पानी झरी परेको बेलामा त निकै कष्टकर छ यो यात्रा। तर पनि हामी 8-10 जनाको टोलीले आँट गरेर हामी यो बाटो बाटो जङ्गलहरूमा हरियालीमा आनन्द लिँदै साउन महिनाको दोस्रो सोमबार
दोस्रो सोमबार रामायण भजनको हामी पञ्चकन्या छौँ।
कस्तो अनुभव?
हामी तीर्थयात्रा, हामी बोलबम अर्थात् हामी भगवानको यात्रामा हामी अगाडि बढिरहेका छौँ।
अप्ठ्यारो ठाउँमा नउभ्नु।
साथीभाइहरू हर्षित मुद्रामा भक्तालुहरू एकदम खुसी प्रसङ्ग हुँदै यो उकालो, यो घना जङ्गललाई छिचोल्दै हामी माथि धौलेश्वरतिरको यात्रा हाम्रो जारी नै छ।
ओके, हामी यो
सुरु सुरुमा त जानेहरू यो जङ्गलमै हराउने जस्तो हामीले अनुभूति गऱ्यौँ, जहाँ त्यति ठुलो मान्छे हिँडिरहने बाटोको चलपल छैन।
पहिलोचोटि। ए धेरै आनन्द भएको छ आज। मौसमले पनि साथ दिएको छ। सूर्यनारायण भगवानको दर्शन पाएका छौँ बिहान।
अन्दाजले थोरै थोरै अनुमान लगाएर यो बाटो हो कि यो गोरेटो गएपछि पक्कै हामी माथि पुगिन्छ भन्ने अनुमानले हामी उकालो चढेका थियौँ।
कृपा। ओके, हामी
हो दर्शक श्रोता, हामी रामायण भजनको भ्रमण टोलीका केही दृश्यहरू, केही गतिविधिहरू यहाँहरूको माझमा प्रस्तुत छौँ।
ल बोलबम जय होस्। एकदम सुन्दर शान्त आनन्दमय ठाउँ छ तारकेश्वर भगवानको माथिपट्टि शिरमा छौँ हामी है।
हामी तारकेश्वर महादेव मन्दिरको तीर्थयात्रासँगै धौलेश्वर उकालो जाँदाखेरिका यी अविस्मरणीय रमाइला क्षणहरू तपाईँहरूको माझमा प्रस्तुत गरेका छौँ।
ओके।
अवश्य पनि तपाईँले पनि यहीँबाट दर्शन गर्नुहुनेछ, रमाइलो अनुभूति गर्नुहुनेछ, मनन गर्नुहुनेछ र यो हेरिसकेपछि मन पर्यो भने अवश्य सेयर लाइक गर्नुहुन्छ भन्दै हामी तारकेश्वर महादेवको जय होस्, धौलेश्वर महादेवको जय होस् भन्दै जय जयकार गर्दै हाम्रो समस्त भजन मण्डल भ्रमण टोलीको सफल यात्रा भएको जानकारी प्रस्तुत गर्दै राधा बिदा हुँ।
कन्या माता की, तारकेश्वर महादेव की, रामेश्वर महादेव की, महादेव की, बालेश्वर महादेव की, कालेश्वर महादेव की, धौलेश्वर महादेव की।
हस्त तपाईँको नमस्कार।